ल होइन, एकछिन एकछिन त्यो एकछिन भ्लग आउनु।
एकदम ड्रेस एकदम दामी म्याच गर्दो रहेछ है।
खतरा सिन आएको छ क्या।
ड्रेस चाहिँ दामी म्याच गर्दो रहेछ कि।
यो सब एकदम। चल। हेलो साथीहरू, आज चाहिँ मेरो बर्थडे रहेछ कि साथीहरू, आएपछि बल्ल थाहा भयो क्या। त्यसैले म चाहिँ आज के नयाँ काम गर्ने चाहिँ प्रोसेसमा छु। मेरो बर्थडेमा चाहिँ मैले के गर्न सक्छ, म लापा माविमा छु होइन। त्यहाँ लापा माविमा हुँदा चाहिँ मैले यहाँको हेडसरसँग चाहिँ केही कुरा गर्न लागिरहेको छु। त्यहाँ हेडसरसँग कुरा गरेर चाहिँ यहाँ पनि त्यस्तो के ज्ञानदार विधा नयाँ तरिकाले मेरो बर्थडे सेलिब्रेसन गर्ने प्लानिङमा छु है। म हेडसरसँग जान्छु, त्यसैले म भिडियो बनाएँ म। अनि मैले चाहिँ मेरो चाहिँ आज चाहिँ बर्थडे हो होइन। बर्थडेको दिनमा चाहिँ मैले के गर्न सक्छु होइन, कापी कलमदेखि के दिन सक्छु कि भनेर आज यहाँ भएको बेला म जहिले पनि खनेवासमा मनाउँथेँ क्या, चौधरी सरकोमा मनाउँथेँ क्या, वीरेन्द्र सरकोमा। त्यहाँ चाहिँ जानु सकेन। त्यहाँकोलाई चाहिँ मैले चाहिँ एउटा नानीलाई चाहिँ वर्षको 6000 पैसा दिइरहन्थेँ क्या, म बर्थडेको दिनमा 6000 दिने। अनि आज यहाँ पनि छु होइन, यहाँ पनि भएपछि कापी कलम के सकिन्छ होइन, धेरै त होइन, थोरै केकको साटोमा त्यस्तोहरू दिने क्या। मैले चाहिँ के गरिरहेको छु प्लानिङ, बर्थडेको प्लानिङ चाहिँ 10 दर्जन कापी किन्ने प्रत्येक क्लासको एकजनालाई, अनि एक दर्जन कापी किनेर चाहिँ अनि बर्थडे सेलिब्रेसन गर्ने प्लानिङमा छु। र अब यो अलिकति थोरै सोसल वर्कसँग नै जोडिन्छ जस्तो लाग्छ होइन। पढ्ने बेलामा त कापी किताब किन्नाले अलिकति समस्यै हुन्छ नि टाइपको के, त्यसैले चाहिँ मलाई त्यति प्लानिङ गरिरहेको छु। त्यो चाहिँ कस्तो लाग्छ होइन साथीहरूले चाहिँ अब भन्नु न, हेर्नु होला फुल डिटेल। मेरो बर्थडे सेलिब्रेसन चाहिँ आज आउँछ। टोटल 6000को इस्टिमेट गरेको छ है यहाँ। सिस्टरले अब ह्याप्पी बर्थडे दिनु है दिदी। यो ठुलो यो 30को खाली भन्नुभयो होइन, 30को 8वटा दर्जन भयो, 50को चाहिँ कति रे 2 दर्जन।
30को पनि राख्नु भयो? 30 यता
30को कति रे तपाईँ कतिको रे यो मलाई अघि यो दिएको
यिनीहरू चाहिँ 50को हो।
50कै हो?
हजुर, 30 खाले यो यही।
ए ल ल, त्यसो भए यो 50को, त्यो पनि 50, त्यो पनि 50, ए 50 खाले नै हो जम्मै। ल मिलाएर दिनु ल दिदी। रहेछ यहाँ 50 लेखाएर रहेछ ल। दर्जनमा खोइ कति डिस्काउन्ट दिन्छ, डिस्काउन्ट दिन्छ होला दिदीले। म चाहिँ यसरी चाहिँ धम्बकहरूले पसलबाट चाहिँ मैले चाहिँ अब बर्थडे केक किन्दैछु। यहाँ चाहिँ के लेखेको छ, आज नगद रे भोलि चाहिँ उधारो भनेर लेखेको छ होइन। यसको बर्थडे स्पेसल किताब चाहिँ कपी चाहिँ बोक्दैछु। प्रशान्त सरलाई नै मैले लापा स्वास्थ्यको इन्चार्जलाई पनि कपी बोक्ने बनायो। मेरो बर्थडेको कपी झ्याप्प परेको राम्रो बस्तीहरू छ क्या, लापा गाउँको बस्ती है, हेर्नु होला है साथीहरू। हामी चाहिँ आज पोषण सप्ताहको कार्यक्रममा चाहिँ हामी पुरा बालबालिकाहरू।
रुबी भ्याली गाउँपालिकाका स्वास्थ्य संयोजक अहेब छैदो राजबहादुर तामाङको जन्मदिनको उपलक्ष्यमा झालक माध्यमिक विद्यालय कक्षा 9 की छात्र विमला तामाङज्यूलाई उहाँले शिक्षा तथा समाजसेवी तथा शिक्षा प्रेमी भएको नाताले इमान्दार जेहेन्दारलाई छात्रवृत्तिको स्वरूप छात्रवृत्ति अथवा उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ हरेक वर्ष चाहिँ विमला तामाङज्यूलाई उहाँले सहयोग गर्दै आएको कुरा अवगत गराउँदै यो वर्ष पनि उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँको उपस्थिति बिनामा पनि मलाई उहाँले पैसा पठाइदिनु भएको छ र उहाँले पठाएको पैसा रकम चाहिँ 6050 रुपियाँमा विमला तामाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। ल।
म कपी डिस्ट्रिब्युट गर्नलाई यहाँ रेडी गरिरहेको छु होइन। 210वटा कपी किनेको छु, त्यसको चाहिँ अब डिस्ट्रिब्युट गर्नलाई बालबालिकाहरू चाहिँ यहाँ जम्मा गरेको छु। अब सबैजनालाई बाँड्ने टोलीहरू जम्माले म कपी बाँड्न गइरहेको छु मेरो बर्थडेको लागि है।
माथि
मोटो छ नि, मोटो कहाँ गयो?
50कै हो सर यो पनि।
यो 30को हो। तपाईँ त झ्यामै बस्यो त। ठुलो मान्छे बन्नु पऱ्यो क्या है। यसमा अझै राम्रो देख्छ क्या।
ताली अनि बाहिर जाने हामी। खै आएको दिनलाई।
ल दिनु दिनु, खै ल दिनु दिनु।
खै ताली। Happy birthday to you sir भने।
खतरै देखेर। ल ल
बसाइहेर बस।
ओ यस्तो राम्रो देखिरहेको छ होइन। एकछिन एकछिन त्यो हो, एकछिन भ्लग आउनु पऱ्यो नि त बुढो हेर नि।
Happy birthday.
Video आइरहेछ नि। ल ल ल ल अलि माथिबाट नि। ल
एकदम ड्रेस एकदम दामी म्याच गर्दो रहेछ है।
खतरा सिन आएको छ के।
ड्रेस नि दामी म्याच गर्दो रहेछ कि।
अँ यो सबै एकदम चल। ओए ओए ओए, यिनीहरू त बदमास हो कि होइन? उमेरमा यस्तै हो, उमेरमा यस्तै हो, सक्छ के हुन्छ हो र। ल
Happy birthday to you Raj
धन्यवाद धन्यवाद। भ्लगिङ
sir.
भाइ साथीहरू, आज चाहिँ मेरो बर्थडे सेलिब्रेसन पार्टी चाहिँ सकिएको छ होइन। त्यसैले अब भिडियो चाहिँ बेलुका 5 बजी आउँछ, सबैजनाले हेरिदिनु होला होइन। यहाँ सबैजना अब साथीहरूले अब बर्थडे पार्टी चाहिँ सेलिब्रेसन सकेर अब भिडियो अपलोड गर्ने भएको हुनाले तपाईँहरूले हेरिदिनु होला।
उहाँ चाहिँ बर्थडे पार्टीमा उपस्थित हुनु भएको हो।
कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, अर्को भिडियोको लागि पनि कमेन्ट गरिदिनु होला।